नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राप्रपामा रडाको नेताहरूमाथि कारबाही सच्याउन लिङ्गदेनलाई चेतावनी। आलमलाई सफाई दिने फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन। कैलाली भन्सारबाट 8 अर्ब 66 करोड 92 लाख राजस्व सङ्कलन। सरकारी अड्डादेखि प्रहरी बैंकका नक्कली कागजात बनाएको आरोपमा एक व्यक्ति पक्राउ। सिराहाबाट 717 किलो गाँजा बरामद। निशुल्क शिक्षा माग्दै विद्यालय बन्द। 70 लाख विद्यार्थीको पढाइ प्रभावित। सरकारकै कारण संसदमा रोकियो विधेयक। आइतबारदेखि भारी वर्षाको सम्भावना, मौसमविदहरूको भनाई सचेत रहनुहोस्। 20 दिनभित्र शिक्षा ऐन जारी गर्न महासंघको अल्टिमेटम। नयाँ पुराना सबै भ्रष्टाचार काण्डको छानबिन माग गर्दै रासपाले बुझायो अख्तियारमा ज्ञापन पत्र। उपेन्द्रले देखाइदिए पाइन, ओलीमाथि कस्ता छन् त चुनौती। स्वतन्त्र उम्मेद्वार मैदानमा, दलहरूलाई छनौटैमा सकस। प्रचण्डसँग भेटे लगत्तै शेखर कोइराला पुगे बङ्गाल। विद्यादेवी भण्डारीसँग पनि छलफल। रविलाई नेपालमा मैले चिनाएको हुँ, केपी शर्मा ओली। प्रचण्डलाई शेखरले भने पहिला सरकार ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि नयाँ खेल सुरु गर्नेछौँ। ओली र ईश्वरको सवाल जवाब विद्या महाधिवेशन प्रतिनिधिमा आउन नपाउने। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण हुनाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। देखाइदिए पाइन, ओलीमाथि कस्ता छन् त चुनौती। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको ठिक एक वर्षमा सरकारमा राष्ट्रिय सभा अल्पमतमा परेको छ। प्रतिनिधि सभा पनि दुई तिहाई गुमाएको छ। गत वर्षको असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए, जसमा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै ओली सरकारमा राष्ट्रिय सभामा पनि बहुमत गुमाएको हो। सुरुका दिनदेखि नै सरकारलाई समर्थन गर्दै आएका जनता समाजवादी पार्टी जसपा नेपालले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अब ओली सरकारको भविष्य के होला भन्ने प्रश्न उठिरहेका छन्। जसपा नेपालको फिर्तापछि सरकारले प्रतिनिधि सभामा दुई तिहाईको समर्थन गुमाएको छ भने राष्ट्रिय सभामा सामान्य बहुमत पनि गुमाएको छ। राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालले लामो समयदेखि नै सरकारले काम कारबाही निहाल्दै र काम गर्न नसकेको भन्दै दोष लगाउँदै आएको थियो। यही दोषको कारण उनीहरूले फिर्ता लिएको पनि भनिएको छ। यसअघि सरकारले ल्याएको भूमि विधेयक सम्बन्धी पनि अध्यादेशलाई समेत गलत औँलाउँदै जसपा नेपालले राष्ट्रिय सभाबाट फिर्ता गराउन बाध्य बनाएको थियो। यद्यपि उसले सरकारबाट समर्थन फिर्ता लिएको थिएन, तर सरकारको समर्थन कायमै राखेको जसपा नेपाल सरकारमा पनि थिएन। हुन त जसपा नेपाल विभिन्न मन्त्रालय डिल गरेर वा मधेस सरकारमा नेतृत्व गर्ने सहमति सत्ता पक्षमै रहने दावी गर्दै आएको थियो। तर जसपाले भूमि विधेयकमा समेटिएका विषयवस्तुसहित विभिन्न 11 आरोप लगाउँदै समर्थन फिर्ता लिएको हो। जसपा नेपालको समर्थन फिर्तापछि ओली नेतृत्वको सरकारले प्रतिनिधि सभामा 5 संसदको संख्या घाटा हुनेछ। ओलीले गत वर्षको साउन 6 गते प्रतिनिधि सभा विश्वासको मत लिँदा 188 पाएका थिए। 275 सदस्यीय प्रतिनिधि सभा यो दुई तिहाईको संख्या पनि बढी हो, तर सत्ता पक्षको यो संख्या अब घट्ने क्रम बढिरहेको छ। राष्ट्रिय सभामा सत्ता पक्षको शक्ति कस्तो छ त? राष्ट्रिय सभामा जसपा नेपालले 3 सिट छ भने त्यही 3 सिटले राष्ट्रिय सभा सत्ता पक्षको बहुमत पुग्ने अवस्था थियो। तर जसपा नेपालले सरकारबाट समर्थन फिर्ता लिँदा 59 सदस्यीय राष्ट्रिय सभा सत्ता पक्षमा अल्पमत परेको हो। बहुमतका लागि 30 सिट हुनुपर्ने राष्ट्रिय सभामा अब सत्ता पक्षका दलहरू काङ्ग्रेसबाट 16, एमालेबाट 11 र लोकतान्त्रिक समाजवादी पार्टीका एक एक गरी जम्मा 28 मात्र हुनेछन्। सरकारमा राष्ट्रिय सभा अल्पमतमा पर्दा के हुन्छ? संविधान प्रतिनिधि सभाको बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता वा दुई वा दुई भन्दा बढी दलहरूले समर्थन वा संसदका कुनै सदस्य प्रधानमन्त्री हुन्छन् र त्यसकारण प्रधानमन्त्रीको जम्मा र प्रतिनिधि सभाबाटै हुन्छ। तसर्थ सरकारको निर्णय हुन्छ र राष्ट्रिय सभाको खाँचो पर्दैन। तर कानुन निर्माण प्रक्रिया भने सरकारलाई प्रतिनिधि सभा मात्रै पर्याप्त हुँदैन। त्यसैले सरकारलाई राष्ट्रिय सभा पनि बहुमतको अनिवार्य हुन्छ। त्यसकारण राष्ट्रिय सभा अल्पमतमा पर्दा सरकारलाई विभिन्न अप्ठ्याराहरू आइपर्ने देखिन्छ। विधेयक पास गर्न समस्या। सरकारले ल्याएका विधेयकहरू बजेट र अन्य महत्त्वपूर्ण कानुन र राष्ट्रिय सभाबाट पनि पारित गरिनुपर्ने हुन्छ। यदि सरकार राष्ट्रिय सभामा अल्पमतमा छ भने विधेयकहरू पारित गराउन समस्या पर्छ। महत्त्वपूर्ण विधेयक तथा बजेट राष्ट्रिय सभाबाट फेल हुने सम्भावना रहन्छ। अध्यादेशहरूमा पनि सकस। सरकारले अध्यादेश मार्फत ल्याएका कानुनहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुवैबाट स्वीकृत हुनुपर्दछ। वर्तमान सरकार राष्ट्रिय सभा अल्पमतमा हुँदा अध्यादेशहरूलाई कानुनी रूप दिन समेत सकस पर्ने देखिन्छ। नीति निर्माणमा पनि कठिनाई। सरकार आफ्नो स्वेच्छाचार अनुसार नीति लागू गर्न चाहन्छ। यदि राष्ट्रिय सभामा प्रतिपक्ष हाबी भए सरकारका महत्त्वपूर्ण एजेन्डाहरू अघि बढ्न सक्दैनन्। संसदीय समितिको कार्य सम्पादनमा पनि असर। राष्ट्रिय सभाका संसदीय समितिले पनि सरकारका कामको निगरानी, विधेयकहरूको अध्ययन र विभिन्न विषयमा छलफल गर्छ। राष्ट्रिय सभामा अल्पमतमा परेमा सरकारका मन्त्रीहरू र कर्मचारीलाई संसदीय समितिबाट पनि थप जवाबदेही बनाउनु पर्ने हुन्छ र समितिहरूमा पनि प्रतिपक्षको प्रभाव बढ्न सक्छ। सरकारमाथि नैतिक दबाव र अस्थिरताको खतरा। राष्ट्रिय सभामा अल्पमतमा पर्नु सरकारका लागि आफै नैतिकताको दबाव पनि हो। यसले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि नैतिक दबाव बढाएको छ। संसदमा विपक्षी हाबी हुँदा सरकारको काम कारबाही नै प्रभावित हुन सक्छ, जसले प्रतिनिधि सभा हुँदै समग्र गठबन्धनमै प्रभाव पर्ने सम्भावना पनि बढेको छ, जसले राजनीति अवस्थामा पनि सिर्जना गर्ने खतरा पैदा हुन थालेको देखिएको छ। सरकारको अबको कदम कस्तो? अल्पमतमा परे पनि सरकारले कुनै पनि दललाई सत्तामा सहभागी गराएर राष्ट्रिय सभामा बहुमत जुटाउने विकल्प छँदैछ। तर सरकारले यो विकल्प प्रयोग गर्छ वा गर्दैन भन्ने विषयमा निधो छैन। यद्यपि नेकपा एस र केही स्वतन्त्रहरूलाई सरकारमा ल्याएर बहुमत जुटाउन सक्ने सुविधा सत्ता पक्षलाई छ, तर यो विकल्पलाई सरकारले प्रयोग गर्न सक्छ सक्दैन त्यो पनि हेर्न बाँकी छ। तर जे जसो होस्, संसदकै सबैभन्दा ठूलो दुई दलहरू मिलेर बनेको शक्तिशाली सरकार एक वर्षमै अल्पमतमा पर्नु भन्ने गठबन्धनमाथि नै ठूलो सङ्कट पैदा हुनु हो। यसैले गर्दा दुई दल बीच भएको संविधान संशोधन सहितका अन्य समझदारी पनि पूरा गर्न समेत अप्ठ्यारो सिर्जना भएको छ। स्वतन्त्र उम्मेद्वार मैदानमा दलहरूलाई छनौटै सकस। रूपन्देही क्षेत्र नम्बर 3 मा आउँदो कार्तिक 17 गतेको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनलाई लिएर राजनीतिक वातावरण गर्मिएको छ। उपनिर्वाचन नजिकिँदै गर्दा यो क्षेत्र चुनावी प्रतिस्पर्धाको हटसिट बनेको हो। उम्मेद्वारहरू घर दैलो पुग्नेदेखि राजनीतिक दलहरू उम्मेद्वारको कानुनी र सामाजिक प्रमाण सहितको फाइल मागिरहेका छन्। रूपन्देही 3 फेरि एकपटक देशकै राजनीतिक केन्द्रबिन्दु बनेको छ। आउँदो कार्तिक 17 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन नजिकिँदै गर्दा यहाँको चुनावी तापक्रम तीव्र बढ्दै गएको छ। सत्ता गठबन्धन प्रमुख विपक्षी दलदेखि स्वतन्त्र उम्मेद्वारसम्मले मैदान तताइरहेका छन्। जुनसुकै दल होस् वा जितको समीकरण बनाउन मतदाताको ढोका ढकढक्याउने होड सुरु भइसकेको छ। खास गरी मूलधारका पुराना राजनीतिक दलहरूमा भने केन्द्रसँगको पहुँच तथा आन्तरिक भागबण्डा र खर्चको आधारमा टिकट सुनिश्चित हुने गरेको छ। तर नयाँ उधाएका दलहरू फरक तरिकाले उम्मेद्वार छनौट प्रक्रिया अपनाउन थालेका छन्। त्यसमध्येको एक दल हो रासपा, जसले उम्मेद्वार छनौटमै अनौठो शैली अपनाएको छ। उसले नैतिक र स्वेच्छा छविको दुई तिहाईको कानुन र सामाजिक प्रमाणहरू सहितको फाइल माग्दैछ। रासपाका उम्मेद्वार मापदण्ड के छ त? गम्भीर आपराधिक वा नैतिक पतन हुने मुद्दामा दोषी ठहर नभएको, फौजदारी मुद्दा सजाय भोगेको भए पनि एक वर्षको पवित्र अवधि बिताइसकेको, अदालतसँग आबद्ध नभएको, पार्टी मूल्यप्रति प्रतिबद्ध र पारदर्शिता व्यक्ति भएको। तर यी मापदण्डले राजनीतिक सफाई गर्छ कि गर्दैन भन्ने त्यो पनि हेर्न बाँकी छ। पार्टी पंक्तिले थालेको यो निर्णय भने एकदमै राम्रो छ। स्वतन्त्र उम्मेद्वारको नयाँ स्वरूप। 33 वर्षीय सन्तोष गिरी तिलोत्तमा नगरपालिका 6 निवासी बालेन शाहको शैलीबाट प्रेरित हुँदै चुनावी मैदानमा छन्। विगत 7 दिनदेखि उनी स्थानीयहरूसँग घोलमिल हुँदै नयाँ विकल्पको सन्देश बाँड्दैछन्। भैरवा उद्योगी राज्य कुमार गुप्ता र बुटवल मोतीपुर सामाजिक अभियन्ता लेखनाथ गैरे पनि स्वतन्त्र उम्मेद्वारको घोषित भइसकेका छन्। यदि दलहरूले आफ्ना पुराना अनुहारहरूमा मात्र दोहोर्याए भने यी नेताको अनुहारले युवा पुस्ताको समर्थन बटुल्ने सम्भावना बलियो देखिन्छ। दलहरूको आन्तरिक होड अनुसार भन्दा पनि ठूलो दबाव छ। भुटानी शरणार्थी प्रकरणमा मुछिएका काङ्ग्रेसबाट पूर्व मन्त्री बालकृष्ण खाँडको नाम पुनः चर्चामा छ। तर मुद्दा काठमाडौँ अदालतमा विचाराधीन हुँदा उनी आफै अघि सर्न सक्ने सम्भावना कमजोर छ।
विकल्पका रूपमा भक्त कुमार शाह र प्रमोद कुमार यादवको चर्चा भए पनि अन्तिम निर्णय खाँडको इसारामै हुने आकलन गरिएको छ। त्यस्तै एमालेका पूर्व सांसद तथा केन्द्रीय सदस्य खिमलाल भट्टराई उम्मेदवारिताका लागि लगभग निश्चित देखिएका छन्। ओलीको आशीर्वाद, क्षेत्रीय सक्रियताले र पार्टीको संगठनमा फड्कोले उनलाई बलियो दावेदार बनाएको छ। यता राप्रपाले पनि गौरव बोहरा, प्रज्वल बोहरा, स्वाति थापा र सागर प्रताप राणा र सन्त विक्रम शाही, दिलीप कुमार मल्ल लगायतको नाम सिफारिस गरेको छ। गौरव प्रज्वल र स्वस्ति दिवंगत नेता दीपक बोहरा परिवारकै सदस्य हुन्। परिवारकै सदस्यलाई अघि सार्ने तयारी भएको चर्चा चलिरहेको छ। तर परिवारकै तीनजनाको आकांक्षी देखिँदा यति बेला के गर्ने के नगर्ने भन्नेमा रासपा अल्पमत देखिएको छ। मत गणित र विगतको परिणाम हेर्ने हो भने 2079 को निर्वाचन क्षेत्र नम्बर 3 मा मत परिणाम यस्तो थियो। नेपाली काङ्ग्रेस 20,287 मत, एमाले 16,987 मत, रासपा 14,144 मत, राप्रपा 9,143 मत, नागरिक उन्मुक्ति पार्टी 6,000, बाँकी दलहरू माओवादी केन्द्र, जसपा, लोसपा, जनमत र नेकपा एस जनमुक्ति र हाम्रो नेपाली आदि पार्टीहरू मिलाएर झन्डै 20,000 मत छ। क्षेत्रमा कुल मतदाता सङ्ख्या 1,39,764 छन्। सक्रिय मतदाता झन्डै 90,000। यो तथ्याङ्कले कुनै पनि एक दलको प्रष्ट बहुमत नरहेको देखिन्छ। मत विभाजन र गठबन्धनको स्वरूपले जित हराउने अन्तर निर्धारित गर्ने हो। विगतका विजेताहरू 2048 सालमा रामकृष्ण प्रसाद तामाङ, 2051मा एमालेका धनपति उपाय र 2052 उपनिर्वाचन एमालेका घनश्याम भूषाल, 2056मा पुनः काङ्ग्रेसका तापराम र 2064मा काङ्ग्रेसका बालकृष्ण खाँड, 2070मा राप्रपाका दीपक बोहरा, 2074मा नेपालका घनश्याम भूषाल, एमालेबाट घनश्याम भूषाल, 2079मा राप्रपाका दीपक बोहरा एमाले समर्थन। को बलियो? हालको राजनीतिक समीकरणले एमालेका खिमलाल भट्टराईलाई अग्रपन्थीमा देखाउँछ। पार्टीको सङ्गठनात्मक शक्ति र क्षेत्रीय सक्रियता र स्पष्ट नेतृत्वको उनलाई अन्य उम्मेद्वारभन्दा केही अगाडि देख्न सकिन्छ। यदि राप्रपा र रासपा बीच गठबन्धन भयो भने प्रज्वल बोहराको उम्मेदवारी बलियो बन्नेछ, यो चर्चा पनि चलिरहेको छ। काङ्ग्रेसले नयाँ र स्वच्छ छवि भएको उम्मेद्वार अघि सार्न सकेन भने आन्तरिक विवादले गम्भीर असर पार्न सक्छ। एमालेको उम्मेद्वार सङ्गठन र भोट बैठकले मात्र निर्धारित गर्दैन, त्यहाँको कामले पनि प्रेरित गर्नेछ। मधेस केन्द्रित सात दलहरूले साझा उम्मेद्वार ल्याए भने झन्डै 20,000 मत एकीकृत हुनेछ, जसले सम्पूर्ण समीकरण उल्ट्याउन सक्छ। नयाँ अनुहारको चर्चा पनि कम छैन। अङ्कगणित र मनोविज्ञानका अनुसार हेर्ने हो भने राजनीति केवल मतको अङ्कगणित मात्र होइन, जनभावनाको मनोविज्ञान पनि हो। उम्मेद्वारको व्यक्तिगत छवि, दलको सङ्गठनात्मक हैसियत र जनतासँगको सम्बन्धको अन्तिम परिणाम निर्धारित गर्नेछ। रूपन्देही 3 को उपनिर्वाचन अब त्रिकोणात्मक भिडन्त हुन सक्ने पनि देखिएको छ। एमाले, काङ्ग्रेस र राप्रपा बीच तर स्वेच्छाचारी छवि बोकेका स्वतन्त्र उम्मेद्वार युवा मन जित्ने रासपाको पनि प्रस्तुति बलियो देखिएको छ। पुराना सबै भ्रष्टाचार काण्डको छानबिन माग गर्दै राप्रपाले बुझायो अख्तियारमा ज्ञापन पत्र। राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ पुराना सबै भ्रष्टाचारको छानबिन र कारबाहीको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ज्ञापन पत्र बुझाएको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत नेता कार्यकर्ताहरू दलसहित अख्तियारको केन्द्रीय कार्यालय टर्लाङ पुगेर ज्ञापन पत्र बुझाएका हुन्। देश भ्रष्टाचार महामारीको रूपमा फैलिँदै गएको छ। यही भन्दै राप्रपाले सबै भ्रष्टाचारका काण्डहरूमाथि पुनः व्यापक छानबिन गर्न तथा राजनीतिक नेतृत्व तहलाई उन्मुक्ति नदिन माग गरेको छ। अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राईलाई बुझाइएको ज्ञापन पत्रमा केन्द्र, प्रदेश, स्थानीय तह बीच पनि भ्रष्टाचारका लागि प्रतिस्पर्धा देखिएको आरोप लगाउँदै आएको छ रासपाले र अहिलेको अवस्थामा देखिएको पनि छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ होइन, कहाँ कहाँ छैन भनेर खोज्नु पर्ने परिस्थिति निर्माण भएको ज्ञापन पत्रमा छ। सुडान घोटाला, ललितपुर निवास र व्हाइट बडी क्यान्सर घोटाला, ओम्नी यति लगायत सम्पूर्ण भ्रष्टाचारका काण्डहरूमा राजनीतिक नेतृत्व छानबिनको दायरा गर्नुपर्ने आयोगले निष्पक्षता र प्रभावकारिताको भन्दै अख्तियारमाथि नै राप्रपाले प्रश्न उठाएको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टीको दृढ विश्वास छ र हामी सधैँ भ्रष्टाचार र भ्रष्टाचारी जन्य क्रियाकलापको विरुद्धमा छौँ, ज्ञापन पत्रमा भनिएको छ। पछिल्ला नक्कली शरणार्थी सहकारी ठगी, रड सिमेन्ट लगायत निर्माण सामग्री अप्रत्याशित अमूल्य वृद्धि र तथा हालैका भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण र विश्व समुदायसम्म बदनाम गर्ने प्रतिनिधि घटना भएको रासपाले ठहर गरेको छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मणिपाल मेडिकल, चाइनिज विवाद खरिद काण्ड, अरबौं कृषि अनुदानको दुरुपयोग लगायतका प्रकरणमा पनि अनुसन्धान तथा कारबाहीको ढिला सुस्ती भइरहेको भन्दै आरोप सहित लगाएर यसमा ध्यान आकर्षण गराएको छ। राप्रपाको धारणा यही छ कि सबैलाई कारबाही हुनुपर्दछ। नयाँ पुराना लगायत सबै भ्रष्टाचार काण्डहरूमाथि पुनः व्यापक छानबिन गर्न तथा राजनीतिक नेतृत्व तहलाई उन्मुक्ति नदिई राष्ट्रिय प्रजातन्त्र पार्टीसँग माग गर्दछौँ। अख्तियारलाई राप्रपाले शुक्रबार बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। नेपालमा सवारी दुर्घटनाबाट औसत दैनिक 7 जनाको मृत्यु हुने गरेको छ। नेपालमा सवारी दुर्घटनाको स्थिति भयावह रहेको तथ्याङ्कले देखाएको छ। प्रहरी महानिरीक्षक दीपक थापाका अनुसार आर्थिक वर्ष 2081-82 मा 28,692 वटा सवारी दुर्घटनामा परी 2,584 जनाको मृत्यु भएको छ। यो तथ्याङ्कले के देखाउँछ भने सवारी दुर्घटनामा परी एक दिनमा औसत 7 जनाको मृत्यु हुन सकिने र भइसकेको घटनामा देखाइएको छ। दुर्घटनामा परी मर्नेको संख्या मधेस प्रदेशमा बढिरहेको उनले बताएका छन्। महानिरीक्षक थापाका अनुसार अब 2080-81 को भन्दा अब 2081-82 को अपराधको घटनाहरू वृद्धि भएको छ। शुक्रबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले आर्थिक वर्ष 2080-81 को भन्दा अब 81-82 को झन्डै 1.4% सकुशल मात्रामा बढ्ने देखिएको छ। उनका अनुसार 2081 सम्मको असार मसान्तमा देशभरि 58,470 वटा मुद्दा दर्ता भएको थियो। अब 2081-82 मा 51,204 वटा मुद्दा दर्ता भएको छन्। भन्दा धेरै मुद्दा दर्ता काठमाडौँ उपत्यकामा नै दर्ता भएको र कुल मुद्दा मध्ये काठमाडौँ उपत्यकामा दर्ता भएका मुद्दाको संख्या 16,172 रहेको छ। त्यसपछि सबैभन्दा धेरै मधेस प्रदेश र कोशी प्रदेशमा रहेको छ। कर्णालीमा सबैभन्दा कम मुद्दा दर्ता भएका छन्। महानिरीक्षक थापाले भने अपराधको वर्तमान अवस्थाको कुरा गर्दा गत 2080-81 को असार मसान्तसम्म देशभर 58,470 वटा मुद्दा दर्ता भएको थियो। अहिले 59,204 मुद्दा दर्ता भएका छन्। गत वर्षभन्दा झन्डै 1.24% अहिले कसुरको मात्र मुद्दा बढ्न थालेको अवस्था देखिन्छ। केही मुद्दाहरू देवानी रहेका छन्। सबैभन्दा धेरै मुद्दा दर्ता काठमाडौँ झ्यालीमै भएको छ। 59,204 मुद्दामा 16,187 मुद्दाहरू काठमाडौँमै रहेको छ। मधेस प्रदेश र कोशी प्रदेशमा बढी छन्, कर्णाली प्रदेशमा भने कम छ। महानिरीक्षक थापाले शान्ति सुरक्षा सही ठाउँमा रहेको बताएका छन्। तर एक दिनमा नेपाली प्रहरीले 286 वटा सवारी गस्ती चेकिङ र 609 पैदल गस्ती र 1110 ग्रामीण गस्ती र 722 जना गरेर बताएका छन् भने यी सबै गर्दा पनि सुरक्षा हुन नसकेको उनले बताएका छन्। 24 घण्टामा 30,374 जनशक्ति सुरक्षा खटिने गरेको बताए। प्रहरीले पनि नेपालभरि 24 घण्टा 7,255 वटा आउने गरेको बताएका छन्। जति गर्दा पनि नेपालमा यस्तो विकृतिहरू फैलन नछोडेको भन्दै उनले चिन्ता समेत व्यक्त गरेका छन्। 20 दिनभित्र शिक्षा ऐन जारी गर्न महासंघको अल्टिमेटम। यतिबेला शिक्षक महासंघले विद्यालय शिक्षा ऐन 20 दिनभित्र जारी गर्न सरकारलाई अल्टिमेटम दिएको छ। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर 21 साउनभित्र ऐन जारी गर्न समय दिएको हो। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रवृत्ति समितिमा विधेयकमाथि चलिरहेको छलफल छिटो सम्पन्न गरी विगतका सहमति समावेश भएको र गराएर आगामी विद्यालयमा शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरी कम्तीमा 21 साउन 2082 अघि पारित गराउन सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराएको छ। पत्रकार सम्मेलनपछि जारी विज्ञप्तिमा भनिएको छ, ऐन जारी नगरी राज्यले धोका दिएर आन्दोलनतर्फ फेरि धकल्न खोजेको महासंघले दावी समेत गरेको छ। अहिलेसम्मको समग्र अवस्था विश्लेषण गर्दा राज्य पक्ष फेरि नेपाली शिक्षक र कर्मचारीलाई धोका दिन खोजेको र फेरि आन्दोलनतर्फ धकेल्न खोजेको भन्दै उनीहरूले यस्तो कुरा सुनाइरहेका छन्। यो अवस्थाको यथाशीघ्र अन्त्य गर्न जरुरी रहेको विज्ञप्तिमा भनिएको छ। 21 साउनभित्र विधेयक र प्रतिनिधि सभाबाट पारित नभए सशक्त आन्दोलन गर्ने चेतावनी महासंघले दिएको छ। यो अवधिमा विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भई अघि नबढेसम्म वा नेपाल शिक्षक महासंघसँग भएका सहमति विपरीत प्रबन्ध गरी अघि बढेमा महासंघ विगतमा भन्दा झन कडाई र सशक्तका साथ आन्दोलन गर्ने उद्घोष गरेको छ। आन्दोलनका कार्यक्रम यथाशीघ्रमा सार्वजनिक गरिसकेको विज्ञप्तिमा भनिएको छ। विधेयक पारित नभएपछि आन्दोलन र त्यसबाट उत्पन्न हुने कठोर परिणामप्रति राज्य पक्ष नै कमजोर हुने महासंघले जनाएको छ। 2075, 78, 80 र 81 सालमा भएको सम्झौता अनुसार ऐन जारी हुनुपर्ने माग महासंघले राखेको छ। अन्तिम पटक गत 20 चैतदेखि 29 दिनसम्म लामो शैक्षिक सडक आन्दोलन भएको थियो र 17 वैशाख र 15 असारभित्र ऐन जारी गर्ने सहमति भएको थियो। तर अहिलेसम्म पनि ऐन जारी नभएपछि महासंघले आक्रोशित भएको छ। विगतका सहमति अनुसार स्थायी प्रकृतिका शिक्षकहरू र स्वस्थ रहेका सबै शिक्षकहरूलाई बढुवा गर्नुपर्ने, सबै शिक्षकहरूको तलब बढाउनु पर्ने र सबैले शिक्षामा आफ्नो अब्बल पाउनु पर्ने भन्दै यति बेला विपक्षी दल मात्र होइन, सरकार पक्षका दल सबैलाई यति बेला शिक्षक महासंघले चुनौती दिइरहेको छ। शिक्षक महासंघको कुरा सुन्ने हो भने अहिले सबै भएका विद्यालयमा पढाउने स्थायी करार र सबै राहतमा रहेका शिक्षकहरूलाई थाहै गर्नुपर्ने शिक्षक महासंघको निर्देशन छ। तर यस्तो गर्यो भने पढेर आउने शिक्षकहरू के कसरी अब अगाडि बढ्लान् भन्नेमा पनि एउटा चिन्ताको विषय हो। पढेर आएर प्रतिस्पर्धा गरेर लोकसेवाबाट पास गरेर आएर भिन्नुभन्दा पनि यहाँ राहतमा रहेका करारमा रहेका शिक्षकहरूलाई थाहै बनाउनु पर्ने भन्ने यो कस्तो शिक्षकहरूको माग हो, यो पनि बुझ्न जरुरी रहेको छ। किन करारमा रहेका शिक्षकहरूलाई थाहै गर्नु पर्यो, किन राहतमा रहेका शिक्षकहरूलाई थाहै गर्नु पर्यो? भन्न नाच्न जान्दिन आँगन टेढो जस्तो आफूले पास गरेर क्षमताको आधारमा नाम निकालेर आउने भन्दा पनि पढाइरहेकाहरूलाई थाहै गर्नुपर्ने भन्ने यो शिक्षक सङ्घको मागलाई यति बेला सरकारले आनाकानी गरिरहेको देख्न सकिन्छ। हुन पनि सरकारले गरेको यो कदम भने राम्रै हो, शिक्षकहरू प्रतिस्पर्धा गरेर आउनुपर्ने हो। तर यहाँ राहतबाट आएका शिक्षक, करारबाट आएका शिक्षक, स्थानीयबाट आएका शिक्षकहरूलाई यसरी थाहै गर्नुपर्छ भन्ने कस्तो खालको प्रावधान हो?